कविताको शीर्षक चाहिँ गुनासो भन्ने छ। सानातिना असुविधामा गुनासो गर्ने म, सानातिना असुविधामा गुनासो गर्ने म सधैँ चाहन्थे सहर जस्तै सबै सुविधा होस्। सानातिना असुविधामा गुनासो गर्ने म सधैँ चाहन्थे सहर जस्तै सबै सुविधा होस्। सानो कुरामा मन दुख्थ्यो, सानो कुरामा मन दुख्थ्यो, थोरै अभावमै आवाज उठ्थ्यो। लाग्थ्यो जीवन यस्तै हुनुपर्छ, लाग्थ्यो जीवन यस्तै हुनुपर्छ, सजिलो सहज सबै कुरा हातमै हुने। तर जब दार्चुला पुगे पहिलो पटक, जब दार्चुला पुगे पहिलो पटक जीवनलाई नजिकबाट देखे। त्यहाँ बाटो भन्दा धुलो बढी थियो, सुविधा भन्दा सङ्घर्ष बढी, तर अनुहारमा पनि गुनासो थिएन। थोरैमा पनि मान्छेहरू हाँसिरहेका थिए, कममा पनि खुसी बाँडिरहेका थिए। थोरैमा पनि मान्छेहरू हाँसिरहेका थिए, कममा पनि खुसी बाँडिरहेका थिए। त्यो दिन मलाई आफै लाज लाग्यो, मेरो गुनासो कति सानो रहेछ। जब बुझे सुविधाले होइन, मनले ठुलो बनाउँछ मान्छेलाई। जब बुझे सुविधाले होइन, मनले ठुलो बनाउँछ मान्छेलाई। गुनासो जहाँ कृतज्ञता हुन्छ त्यहाँ आफै हराउँछ। गुनासो जहाँ कृतज्ञता हुन्छ त्यहाँ आफै हराउँछ। जब दार्चुला पुगे, जब दार्चुला पुगे पहिलोपल्ट जीवनलाई नजिकबाट देखे, पहिलोपल्ट जीवनलाई नजिकबाट देखे। तपाईहरुलाई यो कविता मन पर्यो भने लाइक, सेयर र कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला है त। धन्यवाद।